सेवा नमस्कार, एकदम धेरै धेरै welcome छ दुर्लभजीको युट्युब च्यानलमा है, र नयाँ युट्युब भिडियोमा। आज चाहिँ हामी यो ठ्याक्क यो ठाउँ हेर्नुहोस् त है, यो ठाउँ चाहिँ कामीटार भन्छ, चौरेनीगढ नगरपालिकाको 8 नम्बर वडा भन्ने खबर पाइयो। पहिला चाहिँ सिद्धिपुर गाविस थियो, उत्तम दाइ र म। अहिले चाहिँ हामी कता जान्छौँ भन?
हामी वीरेन्द्र बजार।
होइन, माथि नाना घर।
ए हामी दिदीकोमा,
अरे यार नाना भन,
नानाकोमा पिडीबास।
पिँढीबास जाँदैछौँ। अनि यहाँदेखि चाहिँ अब पिँढीबास पुगेर चाहिँ हामी फर्किन्छौँ है त। फर्केपछि चाहिँ बेल्टार बजारको आज चाहिँ विशेष विशेष चटपटे हामी चाहिँ जुसान भानिजकोमा बेल्टारमा बस्छौँ है।
आज कहाँ बस्नुहुन्छ?
विशेष विशेष गरी बेल्टार बजारको भिडियो देखाउने जमर्को गर्छु र पिँढीबास पनि अलिकति देखाउँछु है त। ल अब चाहिँ हामी निस्किन्छौँ। यहाँनिर चाहिँ यहाँ यो ठाउँ चाहिँ सिमली सक्की भन्छ क्या, सिमली तरुलको एकदम धेरै धेरै निगार पाइने ठाउँहरू हो। अनि यहाँ चाहिँ चर्को गरी नै पाइन्छ क्या सिमलीको निगार। फेरि सिमलीको निगार फेरि यति मिठो हुन्छ नि, तपाईँहरू छक्क पर्नुहुन्छ, गुलियो न गुलियो हुन्छ, त्यो चिनी लगाएको चाहिँ होइन, फेरि मर्चा मात्रै लगाएको हुन्छ है त। अनि हामी चाहिँ भराइ गएर एक सेर भनेको चाहिँ 200 रुपियाँ ठ्याक्क पर्छ, त्यो चाहिँ लग्छौँ है त। ल जाउँ यता जान्छौँ हामी चाहिँ यसो यसो हुँदै वीरेन्द्र बजार पुग्छौँ।
भयो।
त्यहाँदेखि थोरै उकालो मात्रै निस्केपछि चाहिँ पिँढीबास हाम्रो नानाको सीता नाना घर पुग्छौँ। हेर्नु त सनसेट, सनसेट। अब त तिम्रो छुट्टी पनि सकिसक्यो दाजु?
हो भाइ, अब हामी 2-3 दिनपछि काठमाडौँतर्फ बाटो लाग्छौँ दाजुभाइ, राजधानी है
ओ यार 2-3 दिनपछि। हो हो हो, राई भाषामा चाहिँ राजधानीलाई चाहिँ यालाखुम भनिन्छ। यालाखुमतिर हामी पछि जान्छौँ। म 2-4 दिन राजधानीतिर बस्छु होला।
दाजुभाइ।
राजधानी त्यो राजाको सहर, त्यो हाम्रो यालाखुम राजधानीतिरको दृश्यहरू म पनि देखाउने जमर्को गर्छु।
चिसो
वीरेन्द्र बजार भनेको चाहिँ यहाँ हो।
2-3 दिन सँगै चिसो खाइन्छ होइन।
हो, तर राजधानी त चर्को चिसो होला है, यताभन्दा धेरै चिसो होला।
अनि त्यसपछि हामी छुट्टिन्छौँ दाजुभाइ 2-3 वर्षको लागि होइन।
हो हो हो, यो बाटो है हाम्रो खोटाङ कुवारीतोङ सङ्सिला जाने बाटो र तिरितोङ भनेको उत्तम दाईको घर, तिरितोङ जाने बाटो पनि यही हो। कोही कोही हुन्छ नि बुहारी बन्ने हाम्रो घरको, या त उत्तम दाईको घरको बुहारी बन्ने, हाम्रो भनौँ न सिताराको घुम्टो ओढेर सिउँदो सजाउने कोही छ भने चाहिँ यही बाटोबाट जानु पर्यो।
तपाईँ
पछि हाम्रो चुलाहरू त्यतैतिर छ, चुला चाहिँ चुलामा भित्राउनु पर्छ नि त। किराँत राईहरूको संस्कार अनुसार चाहिँ बुहारी चाहिँ त्यो चुलामा 3 चुलामा भित्राउनु पर्छ क्या। त्यसको बारेमा त मैले धेरै टिकटक लाइभमा भनेको थिएँ, टिकटक हेर्नेहरूलाई थाहा छ होला। त्यो चाहिँ कस्तो हुन्छ भने धामीहरूले भित्रबाट सोलनवा र वाबु होइन सोलनवामा, सोलनवा भनेको चाहिँ घाँटी नभएकोलाई सोलनवा भन्छ, वाबु भनेको चाहिँ घाँटी भएकोलाई टिन्डोलाई भन्छ क्या।
चिन्डो चिन्डो
त्यसमा र भोर्लाको पातमा बेचुक राखेर अनि एउटा कुखुराले के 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 मुन्दुमी भाषामा भनिरहेको हुन्छ, यो घरको बुहारी अब हुँदैछ है भन्छ होइन। त्यसपछि चाहिँ बुहारीले मूल ढोकामा एउटा खुर्पा भन्छ, खुर्पा भनेको साया भन्छ क्या, शिर घुमाउने। केटाहरूको खुकुरी हुन्छ भने केटीहरूको खुर्पा हुन्छ राईहरूको। त्यसले चाहिँ टक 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 तिनचोटि ढोकामा ठुङ्छ, अनि कलशले यस्तो यस्तो छर्किन्छ। प्लस आमाले सासू, जो सासू हुन्छ नि उसले त यस्तो तानेपछि म घर यो घरको पनि चाहिँ म पनि हकदार भएँ भनेर पसाएपछि तिन चुलामा भित्राइन्छ है त। त्यस्तो को लागि जाने बाटो यही हो। यो बाटो चाहिँ अलिक कस्तो कस्तो छ क्या, आधी बाटो पिच, आधी बाटो ग्राभेल त्यस्तो छ। फेरि उमाथि गएपछि पुल, यता चाहिँ फेरि पिच छ। यो चाहिँ कान्छी बजार भन्थ्यौँ, फेरि कान्छी भनेको चाहिँ तरुनी सम्झिँदो रहेछ, त्यही भएर आजकल चाहिँ कान्छी बजार भन्नु दिँदैन अरे, वीरेन्द्र बजार भन्छ अरे भनेर भन्छ है। ल यस्तो छ वीरेन्द्र बजार, यो हाम्रो दाईको घर हो। अनि यो के अरे दाइ?
जान्छ म देखाउँ।
ल यो चाहिँ वीरेन्द्र बजारको सानो बजार भनौँ न, कान्छी बजार, पूर्व कान्छी बजार, अहिलेको वीरेन्द्र बजार भन्छ। अनि आज चाहिँ उत्तम दाईको ड्राइभमा है त।
हो
पहिला ताकातिर त अब म चलाउँथेँ कि, अनि उत्तम दाई पर्फेक्ट रहेछ, म त वास्तै नगरिरहेको।
हो
अनि उत्तम दाईको लागि पनि यो एकदम उत्तम दाईसँग हिँड्ने सुनौलो अवसर। अनि धान यस्तो सुकाउँछ हुँदैन साथी हो, यसले चाहिँ राम्रो नराम्रो सन्देश दिन्छ। खास यो बाटो भनेको गाडी हिँड्नुको लागि, धान सुकाउनुको लागि होइन भन्छ है म चाहिँ। के कसो उत्तम दाई,
हो भाइ, हामी अब लगभग
कति छ अब वीरेन्द्र बजार? अलिकति है, अब अलिकति उकालो काटेपछि वीरेन्द्र बजार सकिन्छ है।
थोरै छ हाम्रो।
अनि म भन्छु ल हाम्रो ओगवारीदङ जाने बाटो कता अनि हाम्रो अरू ठाउँ जाने बाटो कता भनेर भन्छु है त। अब अलिकति उतो माथिल्लो रुख छ नि, जाउँ न सरासर, जाउँ न सरासर, जाउँ न प्लिज, जाउँ न माथि, हिँड हिँड न यार, फर्किँदा फर्किँदा क्या, हिँड न फर्किँदा भन्छु।
हामी एकछिन यहाँ बसौँ है, दुई मिनट यहाँ होइन, यसो भेटघाट गरौँ भने जान्छ।
यहाँ ठ्याक्क यताको मानिसहरू भेट भयो है। अब चाहिँ हामी त्यो पिँढीबास भन्ने गाउँ एकदम राम्रो छ क्या, खेतै खेत भएको कस्तो राम्रो गाउँ छ। त्यहाँनिर चाहिँ ओए बिस्तारै बच्चा बच्चीहरूले चाहिँ गाह्रो गर्छ यार। यहाँबाट चाहिँ पहिलाको के पो अपरा जाने बाटो होइन, अपरा जाने बाटो, यहाँबाट चाहिँ चमेरे पुल भन्छ पुग्छ, यहाँबाट खोटाङ तर्छ। अनि यतातिर हाम्रो यता जान्छौँ पिँढीबास होइन, यो हाम्रो गाउँ जाने बाटो।
हामी यता लाग्छौँ, हाम्रो गाउँ जाने बाटो अगाडि।
हाम्रो उत्तम भाउजू प्लस दुर्लभजीको मिसेसको घर जाने बाटो चाहिँ यता हो है, तर को हो थाहा चाहिँ छैन। हाम्रो सीता नाना घर जाने बाटो चाहिँ यता हो। यहाँबाट चाहिँ उकालो रोड निस्किन्छौँ है त यसरी। ल अब एकचोटि सीता नाना घर पुगेपछि कैद गरौँ है दाजु।
हस्,
अहिले चाहिँ हामी ठ्याक्क यो नानाको दरबारमा पुगेको छौँ। पिँढीबास भनेको यही हो। हेर्नुहोस् त केरै केरा कस्तो राम्रो, साह्रै मेहनती हुनुहुन्छ हाम्रो नाना चाहिँ। बाख्राको खोरहरू इत्यादि इत्यादि, राँगाको घर सबैले भरिपूर्ण, नरिवल इत्यादि इत्यादि छ है त। यहाँनिर चाहिँ उता पर यस्तो दामी गाउँ छ नि, यो सानो गाउँ छ 15-20 घरको, तर राम्रो गाउँ।
सागहरू रहेछ
यता सागहरू छ नानाले रोप्नु भएको। हामी चाहिँ यही हो नानाको दरबार होइन त दाइ। पिँढीबास भन्ने ठाउँ चाहिँ हाम्रो नानाहरूको गाउँ चाहिँ यही हो। उत्कृष्ट राम्रो एकदम मिलेको गाउँ छ है। अनि यो पल्लो गाउँलाई के भन्छ थाहा छैन, यसलाई चाहिँ ठ्याक्क पिँढीबास भन्छ है। यस्तो दामी उर्वर भूमि हो यो। धानहरू हेर्नु न, गाँस कत्रो छ, आमामा यस्तो फल्छ क्या धान। यो गाउँ चाहिँ यस्तो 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 हुँदै माथिसम्म पुगेको छ है त। यस अहिले चाहिँ हामी ठ्याक्क यो साइडबाट हुँदै हाम्रो जुसन भानिज हाम्रो ठुली नाना घरबाट बस पार्क एरिया निस्केको छौँ उत्तम दाइ र म। यो बस पार्क बेल्टार बजारको हो। यता मासतिर यो खोटाङको दक्षिण भेग जान्छ भने यता गाईघाट, यता काठमाडौँ कता कता हुँदै गाईघाट हुँदै काठमाडौँ जान्छ भने यतापट्टि पूर्व जाने बाटोहरू हो। अनि अहिले चाहिँ हामी उत्तम दाइ र म चाहिँ यहाँनिर यो बजार डुलिनेको छौँ है त। अनि कतिको लामो समयपछि हामी यो बजार घुम्दैछौँ, धेरै भयो है।
धेरै भयो भाइ, मेरो त 4 झन्डै 5 साल यसरी हिँडेको छु।
ओहो, हामी चाहिँ अब बाल्यकाल चाहिँ यतै बिताइयो। त्यहाँ माथि हामी ज्योति स्कुल पढ्थ्यौँ बच्चामा। त्यसपछि चाहिँ हामी लामो समयपछि नै होला यो रातिको बजार घुमिँदै गरेको। हिजो शुक्रबार ए बिहिबार चाहिँ एकदम ठुलो बजार हुन्थ्यो यहाँ। आज चाहिँ शनि शुक्रबार हो है। अब चाहिँ हामी त्यता लाफा चोकतिर डुल्नेछौँ है त। यहाँदेखि अलिकति माथि त्यो चोकलाई चाहिँ लाफा चोक, औ यार पुष्पलाल चोक भन्छ, त्यहाँदेखि परतिर चाहिँ लाफा चोक हो। अनि त्यहाँदेखि सिधै माथि गयो भने विविध चोक भन्छन्, गोडेटो लाइन कता कता भन्ने ठाउँतिर पुगिन्छ। अहिले चाहिँ हामी यो ठ्याक्क बस पार्क एरियाबाट हो ड्याङ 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 सुन्दैछु होइन दाजु।
हो हजुर,
यो ठाउँको बाल्यकाललाई कसरी सम्झिनुहुन्छ तपाईँ?
यो बाल्यकाल आइन्थ्यो बजार भनौँ भनेपछि हुरुक्कै रमाइलो लाग्थ्यो, आइन्थ्यो बजार भरिन्थ्यो, विशेष चटपटे खाइन्थ्यो यहाँको
हो, एकदम पपुलर थियो है चटपट त्यो ताकातिर।
बेलटारको चटपटे भनेपछि निकै प्रत्येक मान्छेले रुचाउने।
आज ट्राई गर्छौँ हामी बेलटारको चटपटी अघि नै है, खाउँला, तपाईँहरूलाई पनि देखाउँला मिलेछ भने।
हामी अघि ट्राई गरियो नि त, अघि फेरि खाउँला।
तर अहिले रात निकै परिसकेको हिसाबले बजार उठि पो सक्यो कि भन्ने पनि हो होइन दाजु?
हो हो हो
यो ठाउँ चाहिँ ठ्याक्क पुरानो के भन्छ यहाँ भित्र मिल थियो एउटा, अहिले छ कि छैन त थाहा छैन।
हो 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 हो
ऊ त्यो चाहिँ पुष्पलाल श्रेष्ठज्यू कम्युनिस्ट नेताको एउटा चाहिँ शालिग हो भने त्यहाँदेखि सिधै उकालो गएपछि
हो हो
गोरेटो लाइन हुँदै हाम्रो खोटाङ अकवारीतङ सङ्सिला बाडा पोखरी गाउँपालिका, बाडाहा पोखरी गाउँपालिका पुगिन्छ।
हो
5 र 6 हुँदै जान्तेढुङ्गा गाउँपालिका हुँदै खोट्याङ हुँदै
बन्सिला घर त भन्नु
त्यही हो हाम्रो सिमाना पुगिन्छ। अनि अस्ति मैले एउटा बेलको गेडा देखाएको थिएँ, कसले टिकटक हेर्नुभयो, अनि त्यो बेलको गेडा भएको ठाउँ पनि पुग्न आँटेको छौँ है त।
हो हो हो
यो ठाउँमा चाहिँ पहिला एकदम ठुलो पिपलको रुख थियो, तपाईँलाई थाहा छ?
हो हो थाहा छ।
अनि यहाँ एउटा रमाइलो कुरा के छ भने नि, यो ठाउँमा चाहिँ एउटा साइला राई भन्ने एउटा लाइक एउटा हल्का बिरामी मान्छे हुनुहुन्थ्यो, साइला राई। यो ठाउँमा थियो साइला राई त्यो पहिला, अहिले कताको थाहा छैन यार। साह्रो रमाइलो गर्नुहुन्थ्यो यो ठाउँतिर। पहिला पुरा सबै चटपटे पसलहरू थियो यो ठाउँतिर बजार।
सुन्तलाको गेडा देखाउ भाइ, सुन्तलाहरू
वा सुन्तलाको गेडाहरू पहिला हामी दर्शन दाईहरूसँग जाँदाखेरि यतैबाट सुन्तला लगेर गएको थियौँ।
किनेर जानुभएको
र मपट्टि जाँदाखेरि अस्ति देख्नुभयो दर्शन दाईहरू आएको बेलाको हो, त्यो भिडियोमा हामीले यहीँ किनेको थियौँ क्या सुन्तला।
देखेको। यो कताको होला नि त, हाम्रैतिरको होला।
ए हाम्रै खटाङ, हाम्रै अगाडि त सङ्सिला रमतिरको होला नि। किवी पनि रहेछ, सुन्तलाहरू छ यो बजारतिर। अनि चटपटेहरू छैन अहिले, यतातिर चटपटेहरू पाउँछ हो, यतैतिर हो चटपटेको बजार हुने ठाउँहरू चाहिँ।
पहिला चटपटेको बजार हुन्छ
अब हामी चाहिँ अहिले ठ्याक्क यो लाफाचोक साइडपट्टि जाँदैछौँ।
उता मामाहरू रहेछ, मामाहरू।
हेर्नु न जतातता सुन्तला छोडिदिउँ यो साइनो बिनाको मन परे साइनो लगाएको के मन पराउनु होइन। फेरि हाम्रो हल्ला साहबले हेर्नुहुन्छ होला, हेला पो गऱ्यो भन्छ होला। सम्मान छ तपाईँहरूलाई सबैलाई।
हो हो
यहाँ एउटा सुपर मार्केट छ यो बेल्टारकै
ए यहाँतिर हो।
हो। अनि यो ठाउँमा एउटा क्याफे पनि छ। यहाँ पहिला हामी के हो हेलो चिप्स भन्ने रहेछ, यहाँनिर हामी खाएको थियौँ कफी सफी। अनि यहाँनिर फोटो पनि खिचिदिनुहुन्छ जानेर होस्।
के खानुहुने त कफी
अनि यो चाहिँ सुपर मार्केट हो यहाँको, सानो ठिकैको छ, सजिलो स्टोर भन्ने छ। अनि यो ठ्याक्क पल्लो अगाडिको चोकलाई चाहिँ लाङ्गाली लाफा चोक भनेर भनिन्छ। यसलाई चाहिँ लाफा भन्ने चाहिँ मगर भाषा रहेछ। यो चाहिँ यहाँनिर पर्दै चाहिँ अलिअलि मगरहरू हुनुहुन्छ क्यार, त्योहरू त्यस्तो राख्नुभयो कि भन्ने।
लफा
म पहिला ताकातिर किरै होला यो ठाउँमा यति धेरै मान्छेको चाप हुन्थ्यो, तपाईँलाई थाहा छ? हामी बच्चा हुँदाखेरि पैदल टेक्ने ठाउँ हुँदैन थियो, साइकल गुडाउँथ्यौँ हामी।
खुट्टाको पैताला लाग्दैन थियो नि होइन?
त्यो बेला साइकलहरू कटाउनै सकिँदैन थियो क्या। त्यस्तो बजार अहिले हेर्नु सुनसान जस्तै छ क्या।
हो।
यो चाहिँ समय अनुसार त्यो हरेक कुराको पैसा सकिँदै जाँदो रहेछ क्या।
अहिले
एक ताकातिर हो हो हो
हरेक कुना कुनामा बाटो भयो नि त भाइ, बाटो साधन भएपछि चट्ट।
त्यो ताकातिर यो बजारको पैसा यति थियो, म छक्क पर्थेँ। यो बाटो यो बजारको पैसा सकिगयो। मैले यो धरानतिरको हरेक ठाउँहरूको पनि भिडियो गरेको थिएँ क्या।
हो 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 नि।
पैसा एकचोटि आउँदो रहेछ क्या, भलै मान्छे भलै बजार भलै जे चिजको पनि क्या। अब विश्वको शक्ति राष्ट्रहरू पनि कति विकसित भए है, तिनीहरूको पनि पैसा सकिँदै जाँदैछ क्या।
हो हो
कुनै कुनै कालखण्डतिरको पैसा सकिन्छ क्या, हो कि होइन भन्नु त?
हो हो सही सही।
त्यस्तै रहेछ यो ठाउँहरू पनि। अब यहाँदेखि यता मासतिर यहाँनिर एउटा हाम्रो राइनी छ है, यहाँनिर खतरा पैसा कमाउँछ, टेलरिङ गरेर भन्छ।
यो ठाउँ त अनि पहिला त है त्यो सिङकङ्ली भन्छ, रिठाहरू बोकेर झरिन्थ्यो हाम्रा दाजुभाइहरू बाउबाजेहरू चट्ट यता के माछाहरू बेच्थे,
हो ल ठ्याक्कै यो चाहिँ त्यहाँ लाङ्गाली लाफा चोक भन्नेमा पुग्यौँ हामी।
रमाइलो थियो।
यहाँबाट मासतिर चाहिँ पुमा लाइनतिर जान्छ, यताबाट चाहिँ पूर्व गइन्छ, यताबाट चाहिँ हाम्रो नानाहरू घर गइन्छ, यताबाट चाहिँ पुष्पलाल चोक हुँदै बस पार्क झरिन्छ। यताबाट हामी फर्किरहेको छौँ हाम्रो निवासतिर। अब हामी जान्छौँ, भात खान्छौँ,
त्यसपछि
सुत्छौँ है त। अनि फेरि हामी भोलि बिहानतिर धरान फर्किन्छौँ है त।
भोलि बसौँ।
कस्तो अब बेल्टार बजार चाहिँ अलिक अघि नै देखाउनु भनेर आएको खास चाहिँ, तर हामी अलिक ढिलो भयौँ। सीता नाना घरमा अलिक बेसी बस्यौँ कि के हो जस्तो पनि लाग्यो होइन, त्यही भएर अलिक ढिलो भयो।
हो
अहिले चाहिँ हामी फर्किरहेको छौँ यतैतिर, निवास भन्छ नि त्यतातिर।
हामी अब जान्छौँ मेला, कहाँ बर्खेमा।
कहाँ? पुङमा? पुङमा जाने हो र?
अब सल्लाह गर्नुपर्छ दाजुभाइ,
औ लु बर्खेमा मेला छ अरे है। को आउँछ अरे आज थाहा छ?
सोध्नुपर्छ
कसलाई सोध्नुपर्छ?
यता साथीहरूलाई।
आयोजक साथीहरूलाई चिनजान छ र?
हजुर चिनिजान्छ गर्नुपर्छ, सोध्नुपर्छ है,
बर्खेमा मेला लाग्दैछ अरे डेढ साथीहरू। अब चाहिँ ताल पऱ्यो भने त्यता पनि जान्छौँ कि के हो, हामी त जान सक्छौँ है त।
जान सक्छौँ।
अब हामी हेर्नु न, हेर्नु त खतरा खतरा है, जाडोको चिन्तै छैन है, ग्लोभहरू सहित लगाएर आउँदैछौँ को, त्यो जाडो हुन्छ भन्ने पिरै छैन। त्यही भएर चाहिँ यहाँ यस्तो खतरा फल्थ्यो पहिला, अहिले ठुलो भएछ।
आँप है
यहाँ सानो थियो पहिला।
कि ढुकुरे मार्नु जाने हो त?
साँच्चै ढुकुरे हान्न जाउँ कि के हो? कस्तो मजा आउँछ भने अहिले ढुकुरे मार्नु, जाडो छ नि त, जाडोमा उड्दैन क्या ढुकुरेहरू।
केटी खोजेर हो।
ताल पऱ्यो भने बसा जान्छौँ, नभए चाहिँ ढुकुरे मार्न जान्छौँ। ल बाई बाई भनौँ सबैजनालाई।
हामी जे पनि गर्न सक्छौँ होइन।
हो ल बाई गर्नु।
बाई, हेरिदिनुहोस् हाम्रो शक्ति सरको भिडियो
ओहो हेरिदिनुहोस् मात्रै होइन, फुल हेरिदिनु पर्यो अनि पैसा पनि आउनु पर्यो।
नबिराइकन। हो हो
दुर्लभ काइला त्यसैबाट नभए चाहिँ कहीँ न कहीँ अरे यार मेरो भिडियो बनाए बापत मैले केही न केही पाएँ, तपाईँहरूको माया प्लस त्यो चाहिँ नि अमेरिकन डलर पनि यस्तोवाला पनि आयो भन्ने होस् न, होइन र कमरेड?
हजुर, हो। तपाईँहरूको लागि दुर्लभले राम्रो राम्रो भिडियोहरू हाल्छ अझै
बनाइरहेको छ। अनि एउटा चिज यो यहाँनिर हाम्रो यहाँनिर एउटा हाम्रो मेनुका राई ब्लग भन्ने दिदी हुनुहुन्छ, एउटा बेलटारकै पपुलर ब्लगर।
चटक चटकका भिडियोहरू।
उहाँको घरमा अस्ति हामी टन्नै भात खाएर आएको बेलामा चटपटे खानु भन्दै थियो को, अनि आज पनि छ कि के हो, आज त भोक लाग्दै थियो को र चटपटे खाएर जाउँ भनेको त तपाईँ त कता जानुभएछ, सटर लाएर पो सुकिनु भएछ, दुःख लाग्यो।
सटर बन्द थियो। हो हो
हामी हेरी चाहिँ हेरेका थियौँ, ठिक छ अब अर्कोचोटि खान्छौँ।
हो हो।
ल हामी फेरि पुग्यौँ हाम्रै भानिजको घरमा।
बाई।
र टाटा बाई बाई भन्दै हामी छुटौँ। Thank you so much सबैजना, धेरै धेरै धन्यवाद, बडे बडे हलाउने है त।